या तपाईँको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट होस्, इनेबलिङ बिजनेस इन्भाइरोमेन्ट हुन सबभन्दा पहिलो जरुरी कुरा हो। यहाँले त त्यो समिटमा पनि देखाएको थिएँ नि मैले, होइन? के समिट? Investment summit. पहिलो कुरा नै इनेबलिङ इन्भाइरोमेन्ट हुने। फर्स्ट स्टेपै हेर्दाखेरि इन्भेस्टमेन्ट फ्रेन्डली क्लाइमेट र इनेबलिङ इन्भाइरोमेन्ट भएन भने त्यो आउँदैन नि। भित्र हल्ला गरेर हाम्रो पोलिसी यस्तो छ भनेर कराएर बाहिर होइन, त्यो आउँदैन। त्यस कारण इनेबलिङ इन्भाइरोमेन्ट फर्स्ट स्टेप के हुने भएको हुनाले बाहिरबाट आउने फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कम्पनीजहरूले यहाँ आएर इन्भेस्ट गर्ने एउटा इनेबलिङ इन्भाइरोमेन्ट हुनु पऱ्यो। एउटा नेपालकै नागरिकले कम्पनी खोल्नलाई उसलाई यदि अप्ठ्यारो छ भने बाहिरको मान्छेले आएर खोल्न कति अप्ठ्यारो होला? अघि भन्नुभयो 2 महिना लाग्यो भने, होइन? त्यो सिम्पल कुरा हो क्या।
नेपालमा फन्ड नभएको पनि होइन, खालि त्यो वातावरणको कुरा आयो होइन, व्यावसायिक वातावरण हामीले त्यो क्रिएट गर्न।